काङ्ग्रेस पार्टीमा जोसुकै सभापति होस्, नेपाली जनतालाई के मतलब? अहिलेको काङ्ग्रेसको गति र काङ्ग्रेसको मति देख्दाखेरि चाहिँ कङ्ग्रेस अब बिस्तारै खुम्चेर 2 सिट 3 सिटमा पुग्छ। रामकुमारी झाँक्रीले आफ्नै पार्टीमा फर्काउनु र गगन थापा रासोपामा आउनु चाहिँ बिल्कुल फरक चिज हो। तपाईँको 2-4 महिना फेरि हेरिराख्नु, पार्लियामेन्ट हङ्क हुन्छ। एउटा नेपालीमा भनेको छ नि मुतको न्यानो, त्यति मात्रै हो उहाँहरूको। एउटा राजा ठिक थियो क्या यो देशमा, एउटा राजा ठिक थियो, त्यही भूगोल पढ्नु भएको थियो, त्यही माटोलाई सुहाउने उहाँको शिक्षा थियो होइन। अङ्ग्रेजी पनि कसैले लेखिदिनु पर्दैन थियो, नेपाली पनि कसैले लेखिदिनु पर्दैन थियो, बोल्न सक्नुहुन्थ्यो। कतिमा कम्तीमा राजा भनेर बोलेपछि सुन्न मन लाग्थ्यो मान्छेले। एनटिभी खोलेर त्यो बेलामा सुन्ने कारण पनि त्यही हो। अहिलेको नेताले बोलेको हेर्नुहोस्, राजाले बोलेको हेर्नुहोस्, राजाको खवाई लवाई शैली हेर्नुहोस्, अहिलेका नेताको त्योभन्दा धन्धुकारी पैसा कमाएका नेताहरूको शैली र लवाई खवाई हेर्नुहोस् होइन। त्यसले गर्दा राजासँग त नेताको तुलना हुँदैन। देशलाई माया छ, राजालाई मात्रै रहेछ, त्यो पनि हामीले देखिसक्यौँ। राजा सबै जनता लागेर ल्याउने दिन आउँदैछ, त्यो नजिक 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 पुगेका छौँ। त्यो अहिले यो नेपालको राजनीति अहिलेसम्मको सबैभन्दा घिनलाग्दो, बरु माओवादीको पालामा पनि यति घिनलाग्दो भएको थिएन। आर्जु देवाले खुलेआम एआईले बनाएको हो त्यो, मेरो होइन पैसा भनिदिनु भयो। उहाँ जतिको मान्छेले एआई हो भन्दाखेरि झुटो बोल्दाखेरि मैले झुटो पनि मिलाएर बोल्नुपर्छ, पत्याउने झुटो बोल्नुपर्छ भन्ने कुरा उहाँले किन नबुझ्नु भएको? त्यसो भए त्यो कुटेको पनि एआई हो। बरु भने हुन्छ नि, पैसाको खाडलमा म पुरिएँ, मानिस त लोभी पापी त हो नि। म अलिकति लोभमा फसेँ, मेरो श्रीमान त्यो बेलादेखि राजनीति गर्नुहुन्थ्यो, पैसा बनाउनु भयो, मैले पनि 2-4 पैसा कमाएँ, पैसा बनाएको थिएँ, अब धेरै राख्दा जलो भने त बरु मान्छेले पत्याउँछन् कि। अहिले सभापति को बनाउने, उपसभापति को बनाउने, तपाईँको कसलाई परराष्ट्र मन्त्री बनाउने, कसका श्रीमतीलाई समानुपातिक हाल्ने, कसका भान्जा भान्जीलाई कहाँ पुऱ्याउने। मेरा हिजो बाउबाजीले पनि त त्यही पार्टीलाई भोट हालेको थियो, त्यो जेनेटिक त मलाई पनि आउला। अब दिनकै बिग्रेर कहिले कम्युनिस्ट जस्तो बन्ने, कहिले एमाले जस्तो बन्ने, कहिले माओवादी जस्तो बन्ने, कहिले रासोपा जस्तो बन्ने, कहिले को जस्तो बन्ने भएर पो घिन लागेको त कङ्ग्रेस त। यही चुनावी प्रणालीमा उहाँहरूले बहुमतै ल्याउनु न, यो लेखेर राख्नुहोस्, रेकर्ड हुन्छ। बहुमत त कुनै हालतमा आउँदैन। अब अवस्था मात्रै होइन, व्यवस्थामाथि पनि म सोध्छु भनेर अपिल पत्र लेखेको अस्ति भर्खरै हो। किन यो नेपालीहरूले यति छिटो भुलेको? एकताका बालेन्द्र शाह र रवि लामिछाने बीच तपाईँको शीतवार सुरु भएको थियो। फेसबुक सामाजिक सञ्जाल मार्फत रवि लामिछानेलाई यति गाली गर्नुहुन्थ्यो, भुत्राको तेरो 84 भन्ने शब्द समेत लेखाइदिएको थियो। जान्नेलाई छान्ने भन्ने नारा थियो होइन। जान्नेलाई छान्ने भित्र कस्तो जान्ने छान्नुभयो, कस्तो फेरि हट्यो होइन। पहिला राख्ने अनि पछि झिक्ने, दबाब दियो भने झिक्ने भन्दा पुरानो र नयाँ फेरि एउटै देखिन थाल्यो। पार्टी कम्पनी जस्तो छ, कुनै कम्पनी जागिर खान गएको कम्पनी जस्तो छ। उज्यालो नेपाल जोडिन नपाइकन फेरि फुटको सङ्घारमा अथवा जोडिन नपाइकन तिक्तता सुरु, तुतु र मेमेको सम्बन्ध हुन थाल्यो भने त यो तपाईँको लामो समय टिक्दैन। जान्नेलाई छान्ने भनेको अर्थ त धेरै कुरा पो छ त, त्यसको अर्थ त तपाईँको जुट्न जति रातौँ मध्यरात भयो, फुट्न त तपाईँको 2 घन्टामा फुट्छ हेर्नुहोस्। जुट्न हो तपाईँको घन्टौँ लाग्ने त, फुट्न त एकैछिनको कुरा हो हेर्नुहोस्। आफ्नो टिम बोकेर फुटिहाल्नुहुन्छ। कुलमान घिसिङ फुट्नुभयो भने उहाँले उज्यालो नेपाल जसरी भन्नुहोस् न अन्धकार पार्टी बनाउन सक्नुहुन्छ। फेरि तपाईँको बालेन त एउटा ज्वाला हो, त्यो झिल्को हो, अब त तपाईँको आगो लाग्छ। रवि लामिछाने कतिचोटि भन्नुभएको छ, अनि यस्तो भयो भने कहाँ आगो लाग्छ, त्यही सिंहदरबारमा लागे जस्तो लाग्ने मात्रै हो, अन्त त लाग्दैन। अब रासोपाको गलत कहाँ भयो भने यो मिल्नु नै गलत हो। काङ्ग्रेस पनि एक्लै जान नसक्ने र एमाले पनि एक्लै जान नसक्ने, कसका लागि चुनाव? विदेशीले गर भन्यो भन्दैमा चुनाव हुन्छ त? कुलमान घिसिङको विचारधारा एउटा छ, रवि लामिछानेको विचारधारा एउटा छ, बालेनको विचारधारा एउटा छ। त्यो तिनटाको संयोलाई संयोजन गर्नको निम्ति त्यो फ्युजन त भयो, तर त्यो फ्युजन नपड्केला भन्न चाहिँ सकिँदैन हेर्नुहोस्। त्यो जतिखेर पनि विस्फोट हुन सक्छ। यो तिनटा पनि अब तपाईँको चाहिँ राम्रोसँग एउटा गतिमा लयमा तिनैजना एउटै पेसमा हिँड्न सकेन भने नेपालमा वास्तवमा राजनीति भनेको चाहिँ कमाउ धन्दा र तपाईँको पद र पैसाका निम्ति मात्रै देखिन्छ।
एन्जिनाजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
एन्जिनाज्यू, राजनीतिक अलिकति गर्मागर्मी भयो, विषयहरू एकपछि अर्को गरी तातेर आए। जस्तो वैकल्पिक शक्तिहरूको एकता भयो भन्ने विषय आयो, समानुपातिकमा यस्तो लफडा भयो कि समानुपातिकमा चन्द्र ढकालका छोरादेखि लिएर आएर गायिका त्रिशला गुरुङ, त्यसै गरी क्रिकेटर ज्ञानेन्द्र मल्ल, गायक प्रकाश सपुतसम्मको नाम हालेको विषय बडो चाहिँ चर्चामा आयो। किनभने रासोपाभित्र त काम गरेका कर्मठ कार्यकर्ताहरू, नेताहरू पनि थिए नि त। यसै रासोपाको बन्द सूचीमा आएका नामहरूमा धेरै चर्चा परिचर्चा चुलिएपछि आज उहाँहरू फिर्ता हुनुभएको छ, बन्द सूचीबाट उहाँहरू हट्नु भएको छ, आफ्नो नाम फिर्ता लिनुभएको छ। यसलाई कसरी हेर्नुभयो यहाँले?
अब नयाँमा चाहिँ एउटा यो पार्टीको एउटा चाहिँ के छ भने जान्नेलाई छान्ने भन्ने नारा थियो होइन। जान्नेलाई छान्ने भित्र कस्तो जान्ने छान्नुभयो, कस्तो फेरि हट्यो होइन। र पार्टीको 3 मूर्ति हुनुभएको छ अहिले चाहिँ तपाईँको चाहिँ काठमाडौँका मेयर बालेन शाह, कुलमान घिसिङ, तपाईँको रवि लामिछाने, सबैजना आफआफ्नो एक एकवटा फिल्डमा एउटा उचाइ पुर्याउनु भएको। जस्तै बालेन शाह पनि इन्जिनियरिङ फिल्डबाट आउनुभयो, रवि लामिछाने पत्रकारिताको जगबाट आउनुभयो, कुलमान घिसिङ उज्यालो नेपालबाटै आउनुभयो। एउटा नेपाललाई भनौँ न एउटा जसरी तपाईँको बत्तीको अन्धकारमा थियौँ हामी, त्यसलाई चाहिँ मुक्ति गरेर उज्यालोमा आउनुभयो। त्यस्ता एक्सपर्टिजहरू बसेर छान्नु भएको पनि तपाईँको चाहिँ यो चाहिँ फिर्ता हुनुको कारण चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालको चर्को विरोध र तपाईँको चाहिँ एउटा पत्रकारिताको खबरदारीका कारण उहाँहरू चाहिँ बाहिरिनु पर्यो। तर मलाई अहिले यो एउटा चाहिँ कस्तो अचम्म लागेको छ भने पहिला राख्ने अनि पछि झिक्ने, दबाब दियो भने झिक्ने भन्दा पुरानो र नयाँ फेरि एउटै देखिन थाल्यो।
त्यो त पुरानोमा पनि के थियो भने धेरै विरोध आयो भने सहन थेग्न नसक्ने विरोधलाई चाहिँ हटाउने त्यो अरू अरू योभन्दा विगतको निर्वाचनमा पनि छ। तर राप्रपाले एउटा चाहिँ, रासोपाले एउटा चाहिँ के गर्नु अलिक छिटै हटायो भन्ने कुरालाई हो। तर अरू पार्टीमा पनि फेरि यो चाहिँ चलन नभएर रासो
अनि ल्याएको नाम सूचीहरूमा चाहिँ अहिले के मान्नु, जस्तो पुराना दलभित्र चाहिँ समानुपातिक भनेको चाहिँ पैसाको भरमा, टिका लगाएको भरमा समावेशी र पिछडिको वर्गलाई होइन कि आफ्ना वरिपरिका मान्छेहरूलाई जसलाई व्यवस्थापन गर्ने ठाउँ थिएन त्यसको लागि व्यवस्थापन गर्ने थलो बनेको थियो। वैकल्पिक शक्तिहरूमा पनि त्यस्तै देखियो भन्ने त प्रश्न उठ्यो, यसलाई कसरी हेर्नु?
समानुपातिक भनेको चाहिँ वास्तवमा राष्ट्रिय सभाको एउटा तपाईँको एउटा हाइट छ, उचाइ छ। राष्ट्रिय सभामा पनि पछिल्लो समयमा अब उहाँहरूले यस्तै किचलो गर्नुहुन्छ, हरेक पार्टीको त्यही देखियो। समानुपातिक भनेकै कार्यकर्ता भर्ती गर्ने केन्द्र भनेर त्यसै भनिएको होइन, त्यत्रो चर्को विरोध त्यसै भएन। तर रासोपाले पछिल्लो समयमा जसरी मान्छेहरू छानेको थियो, हरेक क्षेत्रका वर्गका खेलाडी, पत्रकार सबै जगतका अटाइदिनु भएको थियो, त्यो चाहिँ अलिकति राम्रो योग्य र हेर्न लायकको चाहिँ थियो। अब त्यसैमा तपाईँको विरोधै गरिहाल्न पर्ने चाहिँ फेरि होइन, होइन। त्यो चाहिँ तपाईँको अहिले यो पछिल्लो समयमा एकले अर्काको अपन्नत्व नस्वीकार्ने, एकले अर्काको अस्तित्व नस्वीकार्ने, त्यो चाहिँ राम्रो भएन,
तर पार्टीभित्रै असन्तुष्टि त आयो फेरि, हामीले काम गर्ने मान्छेले नपाउने, टपक्क टिपेर कलाकार खेलाडीहरूलाई किन ल्याएको भन्ने प्रश्न त उठायो नि राष्ट्रका।
होइन। हो, पार्टीभित्रमा चाहिँ एउटा के भन्छ चर्को विरोध, पार्टीभित्रै तपाईँको चाहिँ एकदम वितृष्णा, पार्टीभित्र फुटको सङ्घार, पार्टीभित्र तपाईँको चाहिँ पार्टीभित्र गुटगुटबन्दी भएको देख्दाखेरि चाहिँ उहाँहरूले वास्तवमा हो नि त त्यो पार्टी जन्मदाता हुँदादेखि, त्यो पार्टी जन्मिएको बेलादेखि उहाँहरूको ठुलो योगदान छ। एउटा एउटा ढुङ्गा, एउटा एउटा माटो बोक्नु भएको मान्छेहरू पनि हुनुहुँदो रहेछ पार्टीमा। तपाईँको 84 मिसन 84 भन्दाखेरि त्यो मिसन 84 भन्दा अगावै चुनावको म्यान्डेट आयो, चुनावको घोषणा भयो। तर त्यो चुनावमा हामी पनि अटिन्छ होला, म यसरी यो देशको लागि चाहिँ तपाईँको काम गर्छु, यो कर्मक्षेत्र भएको मान्छे यो कर्मक्षेत्रमा लागे भन्नेहरू त थुप्रैजना हुनुहुन्थ्यो, धेरै राम्रा मान्छेहरू छुट्नुभयो। त्यसमा दुःख लाग्नु कुरा एकदम स्वाभाविक हो र पार्टीभित्र बस्नुभएका तपाईँका सदस्यहरूले लडाइँ गर्नु त म स्वाभाविक मान्छु। तर छान्दाखेरि उहाँहरूले राम्रो देखि त अब यहाँ चाहिँ कस्तो भयो भने नेपो बेबी भनेर अस्ति त्यत्रो जेनजीको आन्दोलन लाग्यो, तपाईँको आगो लाग्यो। वास्तवमा बा उहाँहरूलाई राजनीति भनेको त तपाईँको पेसा होइन नि, यो त सेवा हो नि त। सेवाका लागि बा कतिजना तत्परै हुनुहुन्न थियो, बा राजनीतिको र पनि राम्ररी थाहा छैन, बा कतिजनालाई के थाहा छैन, टपक टपक तपाईँले भन्छ टिपेर सुई सुई ल्याएर समानुपातिको कोटा भरेर त्यहाँ तपाईँको फाइल बुझाउनका लागि मात्रै निर्वाचन आयोग गएको जस्तो देख्दा चाहिँ यो हास्यास्पद छ। पछिल्लो समयमा तपाईँको चाहिँ नयाँ र पुरानो उस्तै उस्तै देखिन थालेछ। रासोपाले केही गर्छ कि भन्ने चाहिँ एउटा जुन तपाईँको चाहिँ मानिसमा एउटा ठुलो आशाको दियो भरोसा थियो, त्यो चाहिँ बिस्तारै वास्तवमा यो चाहिँ यो बेलैमा बुद्धि नपुर्याउँदाखेरि अथवा यस्ता चिजहरू फेरि एकपछि अर्को गरेर चाहिँ तपाईँको आक्षेपहरू लाग्न थाल्यो, घटनाहरू आउन थाल्यो भनेदेखि उहाँहरूले भलै सच्याउनु भयो, तर त्यसले चाहिँ अलिकति राम्रो सन्देश
हो त्यो त जस्तो पहिला नियुक्त गरेर बन्द सूचीमा नाम ल्याएर फेरि सच्याउने विषय आउँदाखेरि मैले यसको प्रत्यक्ष प्रभाव के हुन्छ?
धेरै ठुलो अब ठुलो असर पार्छ। जस्तो जो मान्छे त्यहाँ बस्नुभयो उहाँहरूले कतिले बधाई खानुभयो होला, कतिजना खुसी हुनुभयो होला, कतिजना दुखी हुनुभयो होला, जसको नाम आयो। अब उहाँहरू सरक्क बाहिर निस्किँदाखेरि त फेरि पार्टीसँग एउटा इगो हुन पनि सक्छ। अब भोलि त्यसले त्यो पार्टीभित्रको तपाईँको तृष्णा जुन छ त्यो वितृष्णामा ल्याइदिन्छ। यो पार्टीमा लागेर काम छैन, एक दिन समानुपातिको नाम हालिदिन्छ, एक दिन उम्मेदवारको नाम हालिदिन्छ, भोलिपल्ट निकालिदिन्छ। पार्टी कम्पनी जस्तो छ, कुनै कम्पनी जागिर खान गएको कम्पनी जस्तो छ भन्ने एउटा तपाईँको थिम आम मानिसमा बस्न थालिसकेको छ। चियामा तपाईँको
तयारी नपुगेको, होमवर्क नपुगेको देखिन्छ।
होइन चर्चा हुन थालेको छ। तयारी म भन्दैन, तयारी त उहाँहरू बसेर रातभरि बिहान 4 बजीसम्म सहमति गरेर अनि मात्रै मान्छे छानेको जस्तो देखिन्छ। तयारी नपुगे नि म भन्दिनँ। छान्दाखेरि कति कुरा तपाईँको पार्टीभित्र पनि त्यही त हो नि, लोकतन्त्रको तपाईँको राम्रो पक्ष भन्ने, सबभन्दा राम्रो लोकतन्त्र भन्ने, यही व्यवस्था ठिक छ अवस्था मात्रै फेर्न आएको भन्ने, अनि तपाईँको पार्टीभित्र सरसल्लाह नगरी खुसुक्क नाम हाल्न थाल्यो भने त तपाईँको त कम्पनीको सिओले एउटा कामदारलाई राखे भन्दा बढी त देखिएन फेरि। त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ रासोपा जतिको पार्टीले धेरै अरूभन्दा फरक ढङ्गले आए भन्ने पार्टीले विचार गर्नुपर्छ। र त्यो स्वविवेक अहिले पनि आफैले गराए भन्न मिलेन नि त। यहाँ त चर्को विरोध भएपछि स्वविवेक प्रयोग गरे पार्टीभित्रै उहाँहरूको तपाईँको चाहिँ एकअर्का बिचमा तपाईँको आरोप प्रत्यारोप सुरु भइरहेको छ। यसले गर्दा पार्टी नै झन् विखण्डन हुन्छ। त्यसले गर्दाखेरि यस्तो चिजहरू भने यहाँले भन्नुभयो चाहिँ अझै 2 दिन होमवर्क गरेर बरु निर्वाचन आयोगमा पठाएको भए पनि हुन्थ्यो। नाम आए अब फेरि भोलि को आउने, यसले गर्दा चाहिँ तपाईँको अन्यल तपाईँको चाहिँ पैदा हुन्छ जस्तो लाग्छ मलाई त।
भनेपछि तयारी नपुगिकन बन्द सूचीमा नाम जसरी पठाइयो, अहिले फिर्ता लिनुपर्ने अवस्था आयो, यसले पार्टीको इमेजमा चाहिँ प्रभाव पार्छ।
ठुलो तरङ्ग ल्यायो नि त।
रासोपाले गर्यो, अब अरू पार्टीका पनि कतिजना आफन्तहरू भर्ती गर्नुभएको छ, उहाँहरूले त ल्याउनु भएको छैन फेरि फिर्ता। त्यहाँ आफ्ना नाता गोता श्रीमती भाइ बन्धु ज्वाइँ छोरा छोरी साली सबै हटाएका छन्। त्यो चाहिँ अलिकति रासोपामा देखिया छैन साली। तर पनि फेरि कुलमान घिसिङ जोडिनु भएको त रासोपा हुनुभयो, कुलमान घिसिङ हुनु भएन, उहाँको पनि सहोदर भान्जा भनेर आइसक्यो।
हो हो हो, ससुरा भान्जालाई ल्याएको विषय
त्यसले गर्दा फेरि रासोपामा एउटा कुरा रासोपाले के भनेको छ भने नर नाता नपर्ने दूरदर्शी पार्टी भनेर चिनिएको पार्टीमा कुलमान घिसिङ पनि अब छुट्टै हुनु भएन, रासोपामै जोडिनु भयो। फेरि भान्जा र ससुरा जोडिएको देख्दाखेरि र कुलमान घिसिङ फेरि फरक देखिनु भएको छ पार्टीमा, जोडिनु त भयो, आएको दुई दिन मेल्न नपाइकन उहाँ चाहिँ अलिकति
हो, उहाँ असन्तुष्ट बन्दै जानुभएको विषय बाहिर आएको छ। उज्यालोको टिमलाई आफैले पठाउनु भएको आयोग भन्ने कुरा पनि आइरहेको छ।
हो। अब उज्यालो नेपाल जोडिन नपाइकन फेरि फुटको सङ्घारमा अथवा जोडिन नपाइकन तिक्तता सुरु, तुतु र मेमेको सम्बन्ध हुन थाल्यो भने त यो तपाईँको लामो समय टिक्दैन। किनभने हामीले दुईटा एउटै तपाईँको विचारधारा भएका दुईटै हामी ड्राइभर पाइलट हो, हामी दुवैजना जहाज उडाउँछौँ भन्दा जहाजै कहाँ तपाईँको लगेर ढाल्नुभयो तपाईँको चाहिँ प्रचण्ड र ओलीले, होइन?
हो, नेपाली कम्युनिस्ट पार्टी नेकपालाई।
नेपाल कम्युनिस्ट पार्टी इतिहासमा ल अब नेपालमा वामपन्थीको उदय भयो, अब तपाईँको डेमोक्रेटिक सिद्धिए, डेमोक्रेटिकलाई सच्याउने मौका हो भन्दा हिजो त्यसै गरी तपाईँको चर्चा हुँदाखेरि उहाँहरूले यसरी तपाईँको जहाज डुबाइदिनु भयो कि जहाज लगेर कहाँ पल्टाउनु भयो। यो पनि मलाई नहोला म भन्न सक्दिनँ। कुलमान घिसिङको विचारधारा एउटा छ, रवि लामिछानेको विचारधारा एउटा छ, बालेनको विचारधारा एउटा छ। त्यो तिनटाको संयोलाई संयोजन गर्नको निम्ति त्यो फ्युजन त भयो, तर त्यो फ्युजन नपड्केला भन्न चाहिँ सकिँदैन। हेर्नुहोस्, त्यो जतिखेर पनि विस्फोट हुनसक्छ, किनभने तिनटाको एउटै तपाईँको चाहिँ प्रिन्सिपल हो भन्ने चाहिँ देखिँदैन। देश बनाउने हो भन्नुहुन्छ सोध्यो भने तिनटैको एउटै हो भन्यो भने देश बनाउने कमन एजेन्डा देख्नुहुन्छ। तर देश बनाउनका निम्ति धेरै ठुलो त्याग, तपस्या, बलिदान, त्यसको निम्ति तपाईँको धेरै कुराहरू चाहिन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ यो तिनवटा पनि अब तपाईँको चाहिँ राम्रोसँग एउटा गतिमा लयमा तिनैजना एउटै पेसमा हिँड्न सकेन भने नेपालमा वास्तवमा राजनीति भनेको चाहिँ कमाउ धन्दा र तपाईँको पद र पैसाका निम्ति मात्रै देखिन्छ।
हजुर, त्यही त पहिचानवादी एजेन्डाहरूको समर्थनमा बालेन र रविले लिखित गर्नुपर्ने कुलमानको अडान देखिन्छ। प्रत्यक्ष चुनावका लागि पनि बार्गेनिङ देखिन्छ कुलमान घिसिङको। भनेपछि कुलमान घिसिङ अब यो एकताबाट बाहिरिने सम्भावना पनि बढ्यो भनेर बुझ्नु।
होइन, मैले भने नि दुईजना पहिला तिनजना सँगै हिँड्नुभयो, भोलि बालेन र शाह र रवि लामिछाने पनि बाहिरिन सक्नुहुन्छ
त्यो त पहिचानवादीहरूलाई एक ठाउँमा ल्याउनु पर्यो, बालेन र कुलमानले चाहिँ या त बालेन र रविले चाहिँ लिखित सम्झौता गर्नु पर्यो मसँग भन्ने कुलमानको अडान देखियो।
हो। अब त्यो भोलि नमानिदिन सक्नुहुन्छ उहाँहरूले। भोलि त्यसै गरी बालेनको पनि एउटा शर्त आउन सक्छ, रवि लामिछाने नमान्न सक्नुहुन्छ, त रवि लामिछाने नमान्न सक्नुहुन्छ बालेनले भनेको कुरा। त्यो हुने बित्तिकै तिक्तता सुरुमै छिर्ने बित्तिकै तिक्तता सुरु भयो। एउटा नयाँ घर प्रवेश गर्दा गर्दै त्यो घरमा विभिन्न समस्या आयो भने त्यो घर त बस्दैन, हेर्नुहोस्, अर्को घर खोजिहाल्छ उसले। त्यस्तै समस्या के भइसक्यो भने हिजोको अस्ति भर्खरै मिल्यो, हातेमालो गरे, होइन? त्यस्तो हुँदाहुँदै तपाईँको कस्तो भयो त वामपन्थीहरूको एकतामा प्रचण्ड र तपाईँको ओलीको भूमिकै रहस्यमय रहस्यमय भन्दा भन्दै वास्तवमा रहस्यमय भएर पार्टी सार्टी फुट्यो। तपाईँको अहिले तिक्तता, भेट्दा पनि गोप्य गोप्य कम्युनिस्ट नेताहरू भेट्न पनि को को मार्फत कहाँ कहाँ गएर भेट्नु परेछ। भोलि उहाँहरूको यो नहोला भन्न सकिँदैन। उहाँहरू तिनजना बसेर छलफल गरेर राम्रा मान्छे छान्ने, हाम्रा मान्छे नछान्ने, जान्नेलाई छान्ने भनेको अर्थ त धेरै कुरा पो छ त, त्यसको अर्थ त त्यो हुनुपर्ने। अब यहाँ त कस्तो देखाएको छ भने रासोपा जस्तो पनि देखि, रासोपाको जुन पहिलाको तपाईँको छानेको तरिकाहरू समानुपातिका मान्छेहरू छिरेको देख्दाखेरि र प्रत्यक्षमा उठेका व्यक्तिहरू देख्दा त अब त्यस्तो तपाईँको फिगरहरू आउनुहुन्छ जस्तो पनि देखिँदैन। राम्रा मान्छे पाखा लागेको पनि देखिन्छ रासोपामा पनि। अब तिनजनाको मर्ज हुँदा राम्रा मान्छे पाखा पनि लाग्नु पर्ला, फेरि त्यहाँ कोटा र तपाईँको चाहिँ भागबन्डाले नपुग्ला, अनि त्यो भागबन्डाको राजनीति कति दिन टिक्छ र?
त्यही त उज्यालो नेपालका अध्यक्ष अनुकुमार उपाध्याय सहितको टिम आज निर्वाचन आयोग पुगेकाले एकता प्रक्रियामा गम्भीर विचलनको सङ्केत पनि देखिएको छ आज।
त्यसले त्यो अलिकति डेन्जरको सिग्नल छ र यो पार्टीलाई सबैले पत्याएका छैनन्, धेरै समय जाँदैन, उत्तिकै उत्तिकै महत्त्वाकांक्षा भएका दुवैजना उत्तिकै तिनैजना प्रधानमन्त्रीभन्दा अरू पद नदेख्ने र आफूभन्दा अरूमा केन्द्रित नहुने व्यक्तिहरू भएका कारणले गर्दा पार्टी अगाडि जाँदैन भन्ने तह तब्का, होइन? तपाईँको विभिन्न राजनीतिक दलहरूले अड्कलबाजी, विभिन्न नामहरू कसैलाई लुसिफर दिनुभएको छ, कसैलाई जेलस्की दिनुभएको छ, कसैलाई के दिनुभएको छ। पुरानो पार्टीहरूले उहाँहरूलाई एकदम तपाईँको चाहिँ खिसी टिउरी गरिरहनु भएको छ। त्यो अवस्थामा उहाँहरू मिलेर देशलाई निकास दिन पनि अब सक्ने अवस्था भएन भने मैले भने नि नयाँ र पुरानो बिचको जसरी उहाँहरूले डिफ्रेन्सेस बिट्विन छुट्याएर ठुला ठुला स्वरले चर्का नारा भट्ट्याउनु भएको थियो, त्यो आफैतिर फर्किन्छ।
त्यो त बन्द सूचीले एक किसिमको आलोचना त बनाएको थियो इन्जिनाजी वैकल्पिक शक्तिहरूलाई। अहिले त आफ्नो पार्टीलाई विलय गरे पश्चात राजसभामा पर्याप्त स्पेस नदिएर पेल्न खोजेको भन्दै घिसिङ र उनको टिम असन्तुष्ट बनेको बताइएको छ।
अब यसमा यस्तो होइन, भोलि फुट्दिन तपाईँको जुट्न जति रात हो मध्यरात भयो, फुट्न त तपाईँको 2 घन्टामा फुट्छ।
यसले कहाँ पुरा होला वैकल्पिक शक्ति एकतालाई?
हेर्नुहोस्, यो जुनसुकै टिम देखेकै हो, फुट्न त जुट्न हो तपाईँको घन्टौँ लाग्ने त, फुट्न त एकैछिनको कुरा हो। हेर्नुहोस्, आफ्नो टिम बोकेर फुटिहाल्नुहुन्छ।
तर फुट र जुट भयो भने पुरानो र नयाँ के फरक भयो भने मेरो चाहिँ प्रश्न के, नयाँ र पुरानो बिचमा तपाईँको अब त्यही भागबन्डाको लडाइँ, एउटाले त्याग नगरे त भागबन्डा हुन्छ, एउटा न एउटा त तपाईँको कम्प्रोमाइजमा जानुपर्छ।
हो, समानुपातिकमा पनि त्यस्तो देखियो।
बालेन पनि कम्प्रोमाइजमा नजाने, रवि पनि नजाने, कुलमान पनि नजाने भने त्यहाँ दोष कसको भनेर हामीले देख्ने होइन कि फुटेपछि थाहा पाइन्छ को लोभी को पापी। त्यो लोभी पापी भित्रै छ क्या सबैजना। अनि लोभी पापी छिरेपछि त्यो लोभी पापीलाई छुट्याउन लोभी राम्रो भन्ने कि पापी राम्रो भन्ने हो, त्यो कुरा आउँछ। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने कुलमान घिसिङ फुट्नुभयो भने उहाँले उज्यालो नेपाल जसरी भन्नुहोस् न अन्धकार पार्टी बनाउन सक्नुहुन्छ। फेरि त्यो पार्टीलाई जसरी यो समायोजन भएर एउटा फ्युजन बनेर तपाईँको देशले निकास पाउँछ, स्पार्क भयो, अब देशमा ज्वाला बलिसक्यो उहाँले भनिरहनु भएको छ। तपाईँको बालेन त एउटा ज्वाला हो, त्यो झिल्को हो, अब त तपाईँको आगो लाग्छ, रवि लामिछाने कतिचोटि भन्नुभएको छ। अनि यस्तो भयो भने कहाँ आगो लाग्छ, त्यही सिंहदरबारमा लागे जस्तो लाग्ने मात्रै हो, अन्त त लाग्दैन अब। त्यसले गर्दा यो कुराहरू विचार गर्नुपर्छ। र रासोपाले जुन थिम बोकेर नेपाली राजनीतिमा आयो, जसरी तपाईँको 21 सिटको उदयमान भयो कोही सारथी बिना, मलाई त कस्तो लाग्छ भने रासोपाको गलत कहाँ भयो भने यो मिल्नु नै गलत हो, यो मिल्नु नै गलत हो होइन, यो आक्षेपहरू लाग्नु नै गलत हो। रवि लामिछाने जतिको मान्छेले एउटा ठुलो थिम बोकेर 7-8 महिनामा 21 सिट जन्माउनु भएको थियो भने पछिल्लो समयमा नै रासोपाको बिस्तारै एउटा लहरहरू चलिरहेको थियो, हरेक व्यक्तिको लहर आउँछ, घन्टीको आफ्नै किसिमको एउटा उचाइ भइरहेको थियो। त्यो नमिलिकन उहाँले चुनावमा गएर, एकल चुनावमा गएर जति भोट आउँछ जनताले पत्याएको भोट आउनु त हो नि, अहिले पनि मिल्दैमा भोट आउनु त होइन, त्यो भोट लिएर आएर त्यो कलेक्सनबाट अनि उहाँले भोलि सरकार बनाउने बेलामा मिलिजुली सरकार बनाउने बेला फ्युजन सहित अथवा मर्ज गर्नुभएको भए अझ राम्रो देखिन्थ्यो, यस्तो तपाईँको आउँदैन थियो। अब रवि लामिछाने एक त विवादितमा हुनुहुन्छ, उहाँका विभिन्न मुद्दाले आफै विवादमा हुनुहुन्छ, अनि फेरि तपाईँको पार्टी पनि विवादमा, फेरि आएका व्यक्ति पनि विवादित बनाउन खोज्नुभयो भने त पार्टी कहीँ पनि जाँदैन। त्यसले गर्दा मर्ज नभइकन राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै लडेको भए बा दुई तिहाई ल्याउँथ्यो कि बा
अनि गल्ती कसको भयो कि एन्जिनाजी? मेरो प्रश्न कहाँनिर भने यस्तो उज्यालो नेपाल पार्टी कुलमान घिसिङको थियो, बालेन शाह काठमाडौँका मेयर हुन्, उनले सिधै प्रधानमन्त्री मागिरहेका छन्, आउँदो चुनावबाट उनी देशको भावी प्रधानमन्त्री। अब कुलमान घिसिङले आफ्नो पार्टी नै विलय गराएर उपसभापति पदको लागि जसरी पार्टी एकता गर्नुभएको छ, यो एकता पार्टी पार्टी बिचको एकता हुनुपर्ने थियो भनेर धेरै विश्लेषकले मसँग भनेका छन्। कुलमान घिसिङले पार्टी नै छोडेर जानुहुन्थेन, उनले पार्टीसँगै एकता गरेको भए राम्रो हुन्थ्यो। बालेन शाहले पनि नेपाल विकास पार्टी थियो, पार्टीसँगै एकता गर्नुपर्ने थियो भन्ने कुरा जो छ, तपाईँको चाहिँ विश्लेषण के हो यसमा?
होइन, एकताका होइन, एक होइन, यो फाइदा कसैलाई पनि देखाएको छ।
यसमा कमजोरी कसको भयो, कसलाई फाइदा पुग्यो?
फाइदा त तपाईँको अब उहाँहरूले राख्नुभएको डेट 2082 साल फागुन 21 गतेको डेटमा चुनावमा जसले मत ल्याउँछ त्यसकै डेट, त्यही डेटको अगाडि मान्छे आउला, त्यो को अगाडि रवि लामिछानेको बढी आउला कि बालेनको बढी आउला कि भन्ने कुरै भएन कि रासोपाको मत कति आउला। अब यहाँ बालेनको यति, रासोपाको यति, फलानुको यति भन्ने त उहाँहरूको त तपाईँको जाँच परीक्षा हुन पाएन। रवि होइन, रासोपामा विलय हुनुभयो र रासोपाले त 21 मत ल्याएर देखायो, रासोपाले त अब भोलि भन्न पनि पाउँछ हामीले त तिमीहरू बिना नि 21 ल्यायौँ भनेर, तिमीहरू जोडिएर नल्याएको भन्न नि पायो, त्यो फाइदा रासोपालाई भयो।
उहाँहरू त राजसभामै विलय हुनुभएको छ।
तर एकताका बालेन्द्र शाह र रवि लामिछाने बीच तपाईँको शीतवार सुरु भएको थियो। फेसबुक सामाजिक सञ्जाल मार्फत रवि लामिछानेलाई यति गाली गर्नुहुन्थ्यो, भुत्राको तेरो 84 भन्ने शब्द समेत लेखाइदिएका थिए। त्योभन्दा उहाँले एकदम अरू देशलाई समेत तपाईँको चाहिँ उच्छृङ्खल होइन, तपाईँको भन्न नसक्ने शब्दहरू लेखेर गाली गर्नुभएको सामाजिक सञ्जालमा यत्रतत्र छरिएकै छ। तर त्यति हुँदा पनि उहाँहरू समेटेर आउनुभयो, एउटा आगोको झिल्कोको रूपमा लिनुभयो, नयाँलाई अवसर छ है, पोलिटिक्स भनेको घिनलाग्दो मात्रै होइन है भन्ने कुराको एउटा तपाईँको सम्भावना पनि छ भन्ने खालको एउटा देखाउनु भयो। त्यो कुराको तपाईँको उहाँको लागि चाहिँ तपाईँको त्यसको त्यो कुराको लागि उहाँको प्रशंसा योग्य पात्र बालेन शाह भए पनि एजेन्डा तिनटैको नमिलेको देख्दा र कुलमान घिसिङले मिलेको 2 दिन पनि हुन नपाउँदै फुटको सङ्घारमा उहाँको चाहिँ करिब करिब हो कि हो कि जस्तो गरेको देख्दा के यो नाटकै हो भन्नु पर्यो हामीले ठुला र
होइन, त्यो त फुटको सङ्घारमा अथवा असन्तुष्ट भएको कुरा बाहिर यसले कस्तो म्यासेज जनतालाई कस्तो बनाउँछ भन्नुहोस् न।
हो। अब
जस्तो पुरानाबाट आजित भएर जनताहरू वैकल्पिक खोजिरहेका छन्, वैकल्पिकमा आउन नपाउँदै समानुपातिकमा लफडा र अहिले कुलमान घिसिङ असन्तुष्ट भएको विषयले अब फेरि पुरानालाई फाइदा पुग्ने त होइन।
होइन, पुरानोलाई के फाइदा, पुरानोलाई फाइदा किन पुग्दैन भने नेपालको राजनीतिको अहिलेको यही व्यवस्थामा यही संविधानमा मैले धेरैचोटि भनेको छु, यो भयो भने न पुरानोलाई फाइदा न नयाँलाई फाइदा। पुरानो पनि गठबन्धनमा जाँदैछ, चुनावको लागि मात्रै गठबन्धन त त्यो त जनताले बुझाएको छन्, भोट किन हाल्ने भन्ने त आइहाल्छ नि। र अहिलेको बेलामा यत्रो हतियारहरू बाहिर लुटेको छ, यत्रो कैदीहरू भाग्नु भएको छ, विभिन्न तपाईँको चाहिँ काण्डहरू लागेर तपाईँको चाहिँ जेल जीवन यापन गरिरहनु भएको, सजाय काटिरहनु भएको व्यक्तिहरू भाग्नु भएको छ। अनि त्यस्तो व्यक्तिहरूले आएर भोलि न मतदाता सेफ छ यहाँ, न तपाईँको उम्मेदवार सेफ छ यहाँ, अनि कसले गएर भोट हालिदिने, को गएर उठ्ने? अब लगभग तपाईँको चुनावको माहौल आइसकेको छ, चुनावको डेट अगाडि अगाडि आइसकेको छ। काङ्ग्रेस पनि एक्लै जान नसक्ने र एमाले पनि एक्लै जान नसक्ने, कसका लागि चुनाव? विदेशीले गर भन्यो भन्दैमा चुनाव हुन्छ त? हाम्रो नेपालको माटो भूगोल स्थितिले चुनाव मागेको छ त अहिले?
अहिले हामी चुनावमा जानु, ल भनौँ न, कुनै मतदाता पनि ग्यारेन्टी छैन नि, फलानालाई भोट हालिनुहोस् भने तेरो खैरो छैन तेरो परिवारको भन्यो भने म कसलाई गएर भोट हाल्ने? तपाईँलाई त्यसो भन्यो भने तपाईँले कसलाई गएर भोट हाल्ने? हाल्न मनमा अर्को मलाई मन छ, जबरजस्ती हालेको भोटले भोलि ब्यालेटै क्याप्चर हुनसक्छ। यत्रो सिंहदरबार दुई तिहाईको सरकार हुँदा त सिंहदरबार जल्यो, संसद भवन जल्यो भने अनि त्यो चुनावमा कति पुलिस हुन्छन्, कति सेना हुन्छन् र अनि तपाईँको जोगिएर हामीले गएर मत हालिदिएर उहाँहरू फेरि राष्ट्रपति, परराष्ट्र मन्त्री, प्रधानमन्त्री बन्नुहुन्छ भने हामीले आश बोकेर उहाँहरूको लागि भोट हाल्न जाने। म सेफ भएन मैले भोट हाल्छु, म त सेफ छैन भने म त भोट हाल्दिनँ। नहालौँ, तपाईँको घरमा आएर तपाईँको खबरदारी हुन्छ। यो जबरजस्ती तरिकाले जसरी अहिले तपाईँको चुनाव चुनाव भनेर जुन तरिकाले तपाईँको ढुङ पिटिएको छ, यो अफगानिस्तानको बाटोतिर कन्फर्म गइरहेको छ। नम्बर एक। एक थरी के भनिरहनु भएको छ जेनजीहरूले, हामीले चुनाव भने होइन, चुनाव हाम्रो म्यान्डेट होइन, संविधान संशोधन मात्रै होइन, हाम्रो संविधान पूर्णलेखन हो, संविधान पहिला सच्या अनि चुनावको बाटो पछि गरौँला भनेर जेनजीहरू उफ्रिरहनु भएको छ। हिजो आज भर्खरै निकोलस भूषाल बल्ल तपाईँको चाहिँ अनसन तोड्नु भयो होइन,
हो, अझै पनि उहाँको माग पुरा भएको छैन भन्ने कुरा छ।
छ बुँदे माग राखेर अनसन तोड्नु भएको छ। डक्टर हो नि त उहाँ पनि, जे भए पनि उहाँले त्यो माग राखेर अनसन तोड्नु भएको छ। त्यस्तै दुर्गा प्रसाईले भनिरहनु भएको छ मेरो माग पुरा भयो भने 10 गते आन्दोलन, अर्को समूहले भनिरहेको छ आन्दोलन, सुधन गुरुङले भनिरहनु भएको छ मैले मिलाएँ भने पनि सुधन गुरुङ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो लागि पार्टी होइन, मैले पार्टीको सोचले मैले देशको लागि सोच्ने हो भने सिभिलियन फोर्स भनेर आइरहेको छ।
सिभिलियन फोर्स गठन गरेको कुरा भन्दै हुनुहुन्छ।
अब यो सिभिलियन फोर्सभित्र एआईवाला मात्रै हो कि सामाजिक सञ्जालवाला विकास गर्नको लागि मात्रै हो कि सिभिलियन फोर्सको अर्थ अर्को फोर्स पनि हो त, अस्तिको जस्तो जेनजीको जस्तो। यहाँ एक अर्कामा एकदमै तपाईँको यो अहिले यो नेपालको राजनीति अहिलेसम्मको सबैभन्दा घिनलाग्दो, बरु माओवादीको पालामा नि यति घिनलाग्दो भएको थिएन क्या, एटलिस्ट मान्छे चिनिने खालको त थियो, त्यत्रो तपाईँको परिवर्तन गर्न सक्ने तागत त्यति सजिलै थिएन, भलै उनीहरू एउटा जङ्गलमा बसे पनि। तर अहिले त यस्तो तपाईँको हाताहात सामाजिक रूपमा मुक्कामुक होला जस्तो, धक्कल धक्काल होला जस्तो अवस्था भइसकेको छ। यसले गर्दा चुनाव भन्ने बाटो त मलाई हेर्नुहोस् त्यो कल्पनाभन्दा बाहिरको कुरा भइसक्यो। मैले गएर भोट हाल्ने, म आफैले व्यक्तिगत भन्नुहुन्छ भने मेरो वरिपरि टोल छिमेक सबैलाई मैले भनेको छु, म सेफ भए भोट हाल्ने हो कि, म सेफ नभए त म भोट हाल्ने होइन। र उम्मेदवार कहिले पनि त्यो एरियामा घुम्दैन, कहिले पनि आउँदैन। जस्तो नेपाली कङ्ग्रेसभित्रै अहिले दुईवटा भोलि हुने प्रधानमन्त्रीको रूपमा हेरिएका, देशको राष्ट्रपति रूपमा हेरिएका व्यवस्था परिवर्तनका संवाहकहरू दुवैजना तपाईँको हामी उठ्दैनौँ चुनावमा भन्नुभएको छ।
हो।
अनि किन त उहाँहरू पनि सेफ नभएर भने हो नि त। घर अस्ति भर्खर डढेको देख्नु भएको छ, झन्डै छोराछोरी नै मारिएको देख्नु भएको छ, आफू भाग्दाको कुन बिजोग देख्नु भएको छ। यस्तो अवस्थामा घर लौरी डुलेर मैले तपाईँको चाहिँ भोट माग्न सक्दिनँ भन्ने बुझ्नु भएको छ, भोटै माग्दै म उठ्दै उठ्दिनँ भन्नुभयो। यस्तै 20जना उम्मेदवार उठेन भने उठ्ने को त? राष्ट्र स्वतन्त्र पार्टी मात्रै उठेर, राप्रपा मात्रै उठेर अथवा चारवटा दल मात्रै उठेर त चुनाव हुँदैन। सबै दललाई समेटेर अबको पनि चुनाव हुन सकेन भने फेरि द्वन्द्व सुरु हुन्छ। कतिवटा द्वन्द्वमा हामी भाँसिने भन्नुहोस् त। र अर्को कुरा, कुनै पनि केस लागेको व्यक्ति होइन र उसले सफाइ नपाउन्जेल त नेपालको अहिलेको यो अपुरो संविधानमा पनि के छ भने सफाइ नपाउन्जेल त्यो व्यक्ति उठ्न पाउँदैन भन्ने थियो। यहाँ उठ्ने र नउठ्नेकै तर्क छ। त्यस्तो भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने उठ्न पाउने कि नपाउने, अरूलाई हो भने फेरि त्यो कानुनमा उठ्न नपाउने भन्ने छ, उहाँको हकमा पनि त्यही लागू होला होइन। अब बालेन्द्र शाहले खुलेआम मन परी बोल्दै हिँड्नु भएको छ, उहाँको कष्टमा पनि भोलि एउटा केस आयो भने उठ्न पाउने कि नपाउने। त्यसले गर्दाखेरि यो सबै कुरा मिलाएर जसरी कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह मिल्नुभयो, त्यसै गरी उहाँले राजनीतिक पार्टी ठुला भनिएका पार्टीहरूलाई पनि मिलाउन पहल गर्नुपर्छ। तुत्तु र मेमेको सम्बन्ध गर्नुभयो भने यो नेपाल बन्दैन। यो
होइन, यो वैकल्पिक शक्तिहरूको फुटको सङ्घारमा गयो भने चाहिँ के होला इन्जिनियरजी, के देख्नु भएको छ?
मैले त हेर्नुहोस्
मिल्न नपाउँदै फुटको सङ्घारमा गयो भने?
एकचोटि मधेस आन्दोलन हुँदाखेरि मधेस पार्टी यस्तो धेरै तपाईँको छरपष्ट रूपमा आयो, यति मधेस पार्टीको उदय भयो, जन्म भयो। आज ती पार्टी कहाँ छन्, ती नेता कहाँ छन्, मधेसको मुद्दा कहाँ छ, संविधानले तपाईँको आएको बेलामा नाकाबन्दीसम्म गरेको पार्टी आज कहाँ पुग्यो भन्ने कुरामा म त्यो प्रश्न बेला बेलामा आफैले आफैलाई गर्छु। कति मान्छे मरे होइन, रेशम चौधरी त्यही न्युमा जेलबाट अस्ति भर्खर छुट्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टी मधेस पार्टी जस्तै गरी उदय भएको छ, त्यसै गरी बालेन्द्र उदय हुनुभयो, अर्को उदय हुनुभयो। तर त्यो हुँदाखेरि मान्छेहरू केही महिना त खुसी भए, तपाईँ हामीले नै बहस गऱ्यौँ, राम्रो कामको त एकदम शुभकामना दिउँ, रवि लामिछानेको हामी पनि प्रशंसा गर्थ्यौँ, बालेनको पनि प्रशंसा गर्थ्यौँ। तर उहाँहरू चाहिँ कस्तो भने खुलेआम नयाँभन्दा पुरानाभन्दा पनि झन् नयाँ पार्टीमा चाहिँ तपाईँको चाहिँ तनावग्रस्त बनाइदिने, देशमा झन् आगो लाउने, झन् मुठभेड हुने, झन् मनोबल गिराउने खालको यो काम भएको देख्दाखेरि चाहिँ मैले बालेन शाहको एउटा स्ट्याटसले चाहिँ मैले त्यो देखेँ क्या, त्यो स्ट्याटसको इङ्कित त झन् देशमा आगो लाग्ने हो। उहाँले एउटा स्ट्याटसमा के भन्नुभएको छ भने झापा जिल्लाबाट केपी शर्मा ओलीलाई फेरि जितायो भने त्यो जिल्लै अलग गर्नुपर्छ भन्नुभएको छ, नेपालको नक्साबाट अलग गर्ने। अब बालेन शाह जतिको मान्छेले भोलि देशको प्रधानमन्त्री हुने, डाइनामिक हुने भन्ने मान्छेले समेत त्यस्तो बोल्न थाल्नुभयो भने यो देश अनि भोलि अर्को जिल्लामा मतदाताको कुरा हो नि, कसलाई जिताउने? फेरि केपी ओली जितायो भने त मतदाताको कुरा हो।
होइन। त्यसले गर्दा मलाई जितायो भने सबै हुन्छ, नभए हुँदैन भन्ने खालको जुन एउटा तपाईँको यो चलिरहेको छ यो दोहोरी चाहिँ घिनलाग्दो फोहोरी खेल हो। उहाँहरूले जसरी आफूहरू मिल्नुभयो, वास्तवमै मिल्नुभएको हो कि देखाउनको लागि मिल्नुभएको, यो चाहिँ प्रश्न यहाँ हो। फेरि साँच्चीकै मनदेखि मिल्नु भएको हो भने त्यो शुभकामना, देखाउनका लागि मिल्नु भएको भने तपाईँहरूले भन्दा बढी एउटै एजेन्डा बोकेको तपाईँको माओवादी र एमाले देखाइसक्यो। त्यसले गर्दा यो देखाउनका लागि मिल्नुभएको भने तपाईँहरूको धेरै लामो यात्रा जाँदैन र त्यो यात्राले गर्दाखेरि तपाईँहरूलाई त जे भयो भयो, क्षति जति हुन्छ त्यो क्षति देशले पनि बेहोर्छ।
अब इन्जिनियरजी, यो अवस्थामा अर्को प्रश्न भनेको चाहिँ तपाईँले बारम्बार भन्नुहुन्छ यो व्यवस्थाबाट, यो संविधानबाट देशले पार पाउँदैन भनेर। अहिलेको संविधान, अहिलेको व्यवस्थामा प्रदेश संरचनाको चर्को विरोध भइरहेको छ, तर पनि प्रदेशका मुख्यमन्त्री चाहिँ हेलिकप्टर चढेर पिकनिक खान जानुहुन्छ। अब उहाँले आफ्नै खर्चमा हेलिकप्टर प्रयोग गरेको भन्नुभएको छ, तर पनि त्यो स्रोत के हो? प्रदेशका मन्त्रीले हेलिकप्टर चढ्ने, पिकनिक जानसम्म चाहिँ हेलिकप्टर चढ्ने पैसा कहाँबाट आयो भन्ने कुरा पनि होला। यो घटनाक्रमलाई लिएर धेरै विषय पनि तातिराखेको छ। तपाईँले के भन्नुहुन्छ? प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया हेलिकप्टर चढेर चाहिँ पिकनिक खान जानुभएको छ, यो विषय सामाजिक सञ्जालमा चर्चामा छ।
काङ्ग्रेस चाहिँ भ्रष्टाचारको वास्तवमा यति ठुलो आलमा डुबेको भन्ने कुरा जेनजीको आन्दोलनमा शेरबहादुर देउवाको घरमा जलेको पैसाले देश धान्ने लगभग 3-4 वर्ष धान्ने बजेट त्यहाँ जल्यो होइन, किनभने त्यहाँ पैसा मात्रै जलेन, धेरै ठुला सुनहरू, धेरै बहुमूल्य गहनाहरू पनि जले। र त्यसै गरी काङ्ग्रेसको इन्द्र बानिया फेरि तपाईँको चाहिँ हेलिकप्टर, यत्रो आन्दोलन भएको छ, हेलिकप्टर चढेर को को नै जस्तो कहाँ कहाँ नै जस्तो होइन आफ्नै क्षेत्रमा जान पनि त्यो देखाउनु पनि उहाँले देखाउने कसलाई देखाउने हो?
यत्रो आन्दोलन भएको छ।
फेरि त्यो देखाउनु खोज्दाखेरि त्यो एक्सपोज बढी काङ्ग्रेसको हुँदाखेरि काङ्ग्रेसलाई अधोगतिमा लगिराखेको छ। वास्तवमा अहिले काङ्ग्रेस यतिखेर घर झगडामा रुमलिने बेलाको छ। बिपीको काङ्ग्रेस हो क्या यो आज गगन थापाको मात्रै काङ्ग्रेस होइन, बिपीको काङ्ग्रेस, आज शेरबहादुरको मात्रै काङ्ग्रेस होइन, शेखरको मात्रै काङ्ग्रेस होइन, बिपीको काङ्ग्रेस र बिपीले दिएको योगदान पनि सम्झन पर्छ। र काङ्ग्रेस हिजो कस्तो अवस्थामा, हिजो एकतन्त्रीय शासन भनेको बेलामा पनि त्यसरी तपाईँको बाहिर बसेर, तपाईँको चाहिँ बनारस बसेर राजनीति यहाँ तपाईँको राजासँग तपाईँको टक्कर लिँदा पनि उहाँले के भन्नुभयो, लास्टमा गएर अर्काको देशमा बसेर हुँदैन रहेछ, राजासँग मेरो घाँटी मिलेको छ भनेर मेलमिलापको सन्देश बोकेर नेपाली काङ्ग्रेसलाई तपाईँको त्यो ठाउँसम्म डोराएर काङ्ग्रेसको एउटा गति मिलाएर होइन र तपाईँको उहाँ बाहिर फुट्नु भएको भए र उहाँले एउटा आन्दोलन सुरुमा देश त त्यही बेलामा झन् ध्वस्त हुन्थ्यो, मेलमिलापको नीति लिएर आएर राजासँग पनि मिलेर जनतासँग पनि मिलेर त्यो भावनाले आज काङ्ग्रेस उदय भएर तपाईँको जहिले पनि काङ्ग्रेसले बेच्ने, अरू कुन नेताको नाम बेच्न पाएको छ र गणेशमान र बिपी त अरूले त नामै राखेनन्, गिर्जाकै नाम त राम्रो छैन अहिले भने बिपी र गणेशमानको नाम बेचेर बाँचिरहेछ काङ्ग्रेस।
हो।
जहिले भोट लिँदा त्यही भन्छ, हामी बिपीको काङ्ग्रेस हौँ भन्छ, हामीले गणेशमान बोकेका छौँ भन्छ, त्यति बाहेक त अरू छैन। त्यो दुइटाको नाम भजाउँदा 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 उहाँहरूलाई सुद्धा यति बेइज्जती बनाइसक्यो। त्यसले गर्दाखेरि काङ्ग्रेस यतिखेर अहिले म हेरिरहेको छु सरस्वती, कहिले फुट्ला रे, कहिले जुट्ला रे, कहिले महाधिवेशनमा लडाइँ होला रे, को सभापति रे, को उपसभापति रे भन्ने यो घरभित्रको लडाइँले देश यत्रो आगो लागेको छ। फेरि के हुन्छ, मान्छेले भनिरहेछन् अस्तिको ट्रायल हो, ठुलो फिल्म आउँदैछ भनिराखेका छन्, कहाँबाट आउने हो त्यो फिल्म, यो यतिले पुग्दैन, ठुलो फिल्म आउँछ भनेर तह तब्काहरूले तपाईँको अड्कलबाजी गर्न थालेका छन्। कि यो अड्कलबाजी भन्न पर्यो, हामी पनि छौँ है पछाडि भन्न पर्यो। परेको बेलामा शासन चचरी बोकेर कुलेलाम ठोक्ने काङ्ग्रेस आफू मात्रै हेलिकप्टरमा, त्यस्तो पनि काहीँ हुन्छ? सारथी एउटा काङ्ग्रेस एमाले मिलेर सारथी बनेको काङ्ग्रेस परेको बेलामा हेलिकप्टरबाट आफूहरू भाग्ने, जनता कहाँ गए, के भयो, जनताको कस्तो के भयो भन्ने कुरा याद नगर्ने, अनि नपरेको बेलामा हामी बिपीको काङ्ग्रेस भनेर नाम भजाएर काङ्ग्रेसले भोट त पाउँदैन, हेर्नुहोस् सुख पनि उसले पाउँदैन, अब बदनाम यति भइसक्यो काङ्ग्रेस। र हिजो अस्ति भर्खर इन्द्र बानियाले चढेको हेलिकप्टरको स्रोत काङ्ग्रेसलाई त स्रोतै हुँदैन, ऊ एआईले बनाइदिएको भन्नुभयो, आर्जु देवाले खुलेआम एआईले बनाएको हो त्यो, मेरो होइन पैसा भनिदिनु भयो। उहाँ जतिको मान्छेले एआई हो भन्दाखेरि झुटो बोल्दाखेरि मैले झुटो पनि मिलाएर बोल्नुपर्छ, पत्याउने झुटो बोल्नुपर्छ भन्ने कुरा उहाँले किन नबुझ्नु भएको? त्यसो भए त्यो कुटेको पनि एआई हो, त्यो कुटाइ खाएको चाहिँ उहाँले एआई हो भन्नुभएको छैन नि त, मेरो शरीरमा कुटेको पनि एआई हो, म त सख्त थिइनँ, म त घाइते थिइनँ भन्नुभएको छैन। पैसा एआई हो भने मान्छे चाहिँ के हो, त्यहाँ प्रश्न उठ्छ। र अर्को कुरा, उहाँले एउटा ठाउँबाट अर्को ठाउँ कुटाइ खाए पनि एआई भन्नु मिल्थ्यो, त्यही घरमा कुटाइ खानु भएको, पैसा त्यही घरमा जलेको। झलनाथ खनालको श्रीमतीले बोल्नु भएको छ यसरी जले मैले यसरी, त्यो सत्य कुरा बाहिर ल्याउनुपर्छ के होइन।
हो।
बरु भने हुन्छ नि पैसाको खाडलमा म पुरिएँ, मानिस त लोभी पापी त हो नि, म अलिकति लोभमा फसेँ, मेरो श्रीमान त्यो बेलादेखि राजनीति गर्नुहुन्थ्यो, पैसा बनाउनु भयो, मैले पनि दुई चार पैसा कमाएँ, पैसा बनाएको थिएँ, अब धेरै राख्दा जलो भने त बरु मान्छेले पत्याउँछन् क्या। एआई हो भन्ने बित्तिकै उहाँको सरासर झुट हो। र काङ्ग्रेस अहिले यतिखेर घर झगडामा जसरी लडाइँ दिन रात,
हो, विशेष महाधिवेशन कि नियमित महाधिवेशनको जुन टसमस छ नि काङ्ग्रेसभित्र, यसलाई कसरी हेर्नु?
अब अहिले जनताको एजेन्डामा काङ्ग्रेस लडाइँ गरेकै छैन। शिक्षा कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने, कृषि कस्तो बनाउने, परराष्ट्र कस्तो बनाउने भन्नेमा उसको झगडै होइन।
गगन थापा सभापति बन्ने कि विश्वप्रकाश बन्ने, रामबहादुर बन्ने कि हरिबहादुर बन्ने, शेरबहादुरलाई राख्ने कि अर्को बन्ने भन्ने जुन आकाङ्क्षा देखिन्छ, एकदम लडेर भए पनि, काटेर भए पनि, डटेर भए पनि म सभापति बन्छु भन्ने जुन होडबाजी चलेको छ, त्यो गेमले काङ्ग्रेसलाई काहीँ पनि पुर्याउँदैन र काङ्ग्रेसमाथि जाने सङ्केत पनि होइन। यतिखेर काङ्ग्रेसले अब 2 वर्षपछि महाधिवेशन गरे पनि हुन्छ, के फरक पर्छ? 2 वर्षपछि महाधिवेशन गरे पनि हुन्छ। सभापति उहाँ बसेर के भयो र प्यारालाइज गराइदिनु सक्छ नि त, कामले तपाईँको प्यारालाइज गराइदिने हो नि त। सभापतिको कुर्सीमा शेरबहादुर देउवा बसे पनि काम गर्न नसक्नु भएपछि गगन थापा, विश्वप्रकाश, अरू भएका युवा भन्नेहरूले, प्रदीप पौडेल, अरू 2-4 जना नेताहरू, शेखर कोइराला, उहाँहरूले काम गरेर देखाउनु भयो भने सभापतिलाई लाज हुन्छ नि। त्यसपछि त उहाँ त निक्लिन बाध्य भइहाल्नुहुन्छ नि, बाहिर निस्किहाल्नुहुन्छ नि। उहाँहरू काम गर्नु चाहिँ नगर्ने, कोठाभित्र बसेर को सभापति को तपाईँको उपसभापति भनेर भागबन्डामा जाने। यतिखेर जनताको एजेन्डा बोक्ने बेलामा पार्टीभित्र को सभापति हामीलाई के मतलब भनौँ न, पार्टीमा, काङ्ग्रेस पार्टीमा जोसुकै सभापति होस्, नेपाली जनतालाई के मतलब? त्यो चाहिँ लडाइँ होइन उहाँहरूको। अहिले त मेरो एजेन्डा के हो, विदेश जाने 10 जना भए पनि घट्न पर्यो, यहाँनिर तपाईँको रोजगारी सृजना गरिदिनु पर्यो, वर्षौँ लगाएर 20 वर्ष लगाएर पढेपछि त्यो सर्टिफिकेट मेरै देशमा बिक्री हुनु पर्यो, मैले मेरै देशमा नङ ख्याउन पाउनु पर्यो, तपाईँहरू जतिको स्ट्यान्डर्ड भएर म पनि बाँच्न पाउनु पर्यो, तपाईँहरूका स्वास्नी छोराछोरी लगाउने जस्ता लुगा मैले पनि लाउन पाउनु पर्यो, मैले पनि खाना पाउनु पर्यो भन्ने जनताको लडाइँ हो नि त। त्यो लडाइँमा रुमलिनु त कता छ कता छ। अहिले सभापति को बनाउने, उपसभापति को बनाउने, तपाईँको कसलाई परराष्ट्र मन्त्री बनाउने, कसका श्रीमतीलाई समानुपातिक हाल्ने, कसका भान्जा भान्जीलाई कहाँ पुऱ्याउने, यस्तो घिनलाग्दो यो यस्तो तपाईँको यस्तो खेलमा काङ्ग्रेस बरालिएपछि अनि यो पार्टीले चाहिँ हामीलाई कहाँ कहाँ नै पुऱ्याउँछ, यसले चाहिँ थेक्छ भनेर पत्याउँछ। त्यसले गर्दा
अब यो ताला चाबी चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै हातमा छ जेनजी आन्दोलनपछि भन्ने विषय आइरहेको छ कि घटनाक्रमले त देखाउँछ, यसलाई कसरी हेर्नुहुन्छ इन्जिनाजी?
त्यो बेलामा जेनजी आन्दोलनपछि उपसभापतिलाई तपाईँको चाहिँ
पूर्णबहादुर खड्कालाई
कार्यवाहक सभापति दिएर जानुभयो शेरबहादुर देउवा उपचार गर्नु। त्यो बेलामा नोट अफ डिसेन्ट किन नलेखेको? त्यो बेलामा नोट अफ डिसेन्ट लेखेको यो मान्छे पनि हुँदैन हामीलाई त हामी जस्तो युवा चाहियो हो, ल हामीलाई नै घोषणा गर्नुहोस् भनेर किन भन्न नसके? अनि ताला चाबी फेरि उहाँहरूले के भन्नुभएको छ, जिम्मा अहिले त सभापतिलाई जिम्मा लाउनु भएको होइन रहेछ, आफै बन्नुभयो सभापति, अहिले त उहाँ आफै तपाईँको सबैतिर सक्रिय हुन थाल्नुभयो भनेर उहाँहरू आफै बन्नुहुन्छ। त्यहाँ बेलामा बसेर सभापति र सभापतिको श्रीमती भित्रिसकेपछि आर्जो देवा भित्रिँदाखेरि पार्टी कार्यालयमा हामीलाई कुनै हालतमा उपसभापति मान्य हुने, अहिलेको पूर्णबहादुर खड्का तपाईँको कार्यवाहक सभापति मान्य हुने छैन भनेर त्यतिखेर नोट अफ डिसेन्ट नलेख्ने, त्यतिखेर तपाईँको चाहिँ त्यो रोक्न नसक्ने, अब तपाईँको चाहिँ त्यो कार्यवाहक सभापति पाइसक्नुभयो, अब तपाईँको चाहिँ नियमित महाधिवेशन गर्ने भनेर हिँडिसक्नुभयो, महाधिवेशनको तपाईँको चाहिँ आइसक्यो, तपाईँको चाहिँ नेम के अरे डेटहरू आइसक्यो, लिस्टहरू आइसक्यो, अनि त्यो लिस्टमा तयार छैनौँ हामी भनेर त मिल्दैन नि त, 2 महिना नै कुर्दिनँ भनेर त मिल्दैन। नियमितै हो भने उहाँले 2 वर्ष लगाउनु भएको छैन नि, वैशाखमा भनिसक्नु भएको छ, त्यो कार्यतालिका आइसक्यो, त्यो कार्यतालिका मान्दिनँ भनेर अनि उहाँहरूले पनि भने भोलि मान्दिनँ भने त झन् फुटको सङ्घारमा काङ्ग्रेस फुट्यो यतिखेर भने यो कुरा मान्नुहोस्,
काङ्ग्रेस फुट्दैछ भन्ने चर्चा छ नि त इन्जिनाजी।
फुट्ला, विचार नमिल्यो भने फुट्ला कि त्यो हुत्तिर याउबाट फुट
किन विशेष महाधिवेशन र नियमित महाधिवेशनको टसमसले काङ्ग्रेसलाई फुटको सङ्घारमा पुर्याउँदैछ भन्ने विषय आइरहेको छ।
होइन। सुन्नु न, फुट्नु र जुट्नु ठुलो कुरो छ नेपालको राजनीतिमा छैन नि, काङ्ग्रेस पनि नफुट्न पर्ने, हामीले त नफुट्न पर्छ किन भन्यो भने अलिकति विश्वासी र अझै पनि भरोसायोग्य कार्यकर्ता पनि धेरै भएको होइन, अझै पनि भोटरहरू हेर्नुहुन्छ भने लिस्टकै आधारमा नेपाली कङ्ग्रेसकै धेरै भएको नि त, अस्ति त जेठो पार्टी हो नि त। त्यसले गर्दा काङ्ग्रेस त सच्चिनुपर्छ। बिपीको काङ्ग्रेस डेमोक्रेटिक पार्टी, म डेमोक्रेटिक लाइनमा बोल्ने मान्छेलाई डेमोक्रेटिक पार्टी भनेको भएर पो यति माया भएको त त्यो पार्टीको। मेरा हिजो बाउबाजेले पनि त त्यही पार्टीलाई भोट हालेको थियो, त्यो जेनेटिक त मलाई पनि आउला। अब दिनकै बिग्रेर कहिले कम्युनिस्ट जस्तो बन्ने, कहिले एमाले जस्तो बन्ने, कहिले माओवादी जस्तो बन्ने, कहिले रासोपा जस्तो बन्ने, कहिले को जस्तो बन्ने भएर पो घिन लागेको त कङ्ग्रेस त। कङ्ग्रेसको त्यो एउटा विचारधारा छ नि, अडिन पऱ्यो नि त त्यसमा। अहिले काङ्ग्रेसको तालाचाबी शेरबहादुर देउवासँग होस् या एबिसिडीसँग होस्, यहाँ त देश बनाउने हामीलाई मान्छे चाहिएको छ, हामीलाई त खबरदारी गर्ने मान्छे चाहिएको छ। अस्ति त्यो 78 जनालाई मार्ने मान्छे को को त्यो पत्ता लगाइदिने मान्छे चाहिएको छ, आफ्नै गृहमन्त्री भयो भने कारवाही गर्न सक्ने मान्छे चाहिएको छ। त्यस्तो मान्छे चाहिँ हामीलाई चाहियो हो। हामीलाई यहाँ को बहादुर बन्नुहुन्छ, कुन थापा बन्नुहुन्छ, कुन तपाईँको चाहिँ शर्मा बन्नुहुन्छ, कुन कोइराला बन्नुहुन्छ सँग हाम्रो लडाइँ होइन। तपाईँ मेरो लडाइँ जनताको एजेन्डा कङ्ग्रेसले बोक्दैन, सम्बोधन गर्दैन। पार्टी तपाईँको किन चुनावमा तालमेल गर्दाखेरि त्यो महामन्त्रीज्यूहरू नबोल्नु भएको? तालमेल गर्दा हामी कुनै हालतमा त्यतिखेर नबोल्ने, अब यतिखेर आएर चाहिँ हाम्रो पालो आउँदैन, 5 वर्षपछि त हामीभन्दा कस्ता कस्ता नेता आउँदैछन्, बरु अहिले बन्नुपर्छ सभापति भन्ने जुन लडाइँमा हुनुहुन्छ नि, उहाँहरूको नि महत्त्वाकाङ्क्षा मात्रै देखिरहेको छ, के पनि देखाएको छैन अरू। महत्त्वाकाङ्क्षा कसरी हुन्छ त्यो पार्टीको लडाइँमा सभापति बनाऊ भन्ने मात्रै देखिएको छ।
हजुर
त्यसले चाहिँ तपाईँको काङ्ग्रेस काहीँ पनि पुऱ्याउँदैन। र अहिलेको काङ्ग्रेसको गति र काङ्ग्रेसको मती देख्दाखेरि चाहिँ कङ्ग्रेस अब बिस्तारै खुम्चेर 2 सिट 3 सिटमा पुग्छ।
हजुर, अब काङ्ग्रेसबाट चाहिँ गगन थापा राप्रपामा अथवा राजसभामा जाने चर्चा, राजसभामा जाने सम्भावनाका धेरै कारणहरू चाहिँ धेरै विश्लेषकले हामीसँग भन्नुहुन्छ। आज मात्रै गण्डकीका पूर्व मन्त्री पनि राजसभामा प्रवेश गर्नुभएको छ र त्योसँगै पूर्व मन्त्री कुमार खड्का आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। उहाँ चाहिँ काङ्ग्रेसबाट अनुशासनको कारबाही खेप्नु परेका नेता हुनुहुन्छ होइन। यो अवस्थामा काङ्ग्रेसको नेता गगन थापा महामन्त्री पनि अब राजसभामा जानुहुन्छ भन्ने चर्चा पनि हामी सुन्दैछौँ। यसलाई कसरी हेर्नुहुन्छ इन्दिनाजी?
अब नेपालको राजनीति विचित्र, एउटाले एउटालाई आरोप लगाएर तपाईँको भोलिपल्ट त्यहीसँग गर तुत्तु र मेमे आज गर्ने भोलि बिहान अङ्गामाल गर्ने राजनीतिक लडाइँ हो, हाम्रो व्यक्तिगत छैन भन्ने त नेताहरू देखेको छ। तर मलाई त्यतिको आक्षेप लगाउनु भएको र संसदमा त्यति ठुलो चर्को नाराले र अहिले रवि लामिछाने वास्तवमा जेल जानुभएको कारण पनि उहाँले नै यो सबै कुरा घटनाक्रम चाहिँ यो सबै कुरा संसदमा चर्को विरोध र उहाँले चाहिँ एक एक घटना केलाइदिनु भएको, आरोप पनि एक एक केलाइदिनु भएको र संसदमा कपी नै सहित देखाउनु भएको, अझ प्रमाण पनि छ भन्नुभएको आधारले चाहिँ रवि लामिछाने चाहिँ सहकारी ठग हो भन्ने उहाँको मनमा छ नि त। अहिले दोष पनि उहाँलाई त्यही अनुसार लागेको छ नि त।
राजनीतिमा त जे पनि भइरहेको छ नि नेपालको राजनीतिमा त इन्दिनाजी।
होइन, त्यही त मैले अघि नै भने नि, त्यो ठग हो भन्ने पार्टीमा मलाई जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँले किनभने उहाँले के भन्नुभएको छ, रवि लामिछाने सहकारी ठग हो भन्ने कुराको त चर्को विरोध, संसदीय तपाईँको छानबिन समिति गठन हुनुपर्छ भने काङ्ग्रेसको मागसहित संसदै बन्द गरे हो नि त। त्यो बेलामा तपाईँको चाहिँ राम्रोसँग मान्छेलाई होइन ठग होइन भन्दा भन्दै होइन हो भनेर चाहिँ उहाँले बोलेर उहाँले चाहिँ तपाईँको चाहिँ एक एक कुरा मान्छेलाई बुझाएर यो मान्छे वास्तवमै सहकारी ठग यो कारणले हो भनेर उहाँले देखाएर त्यसपछि त्यो घटनाक्रमले छानबिन समिति गठन भयो। त्यसपछि तपाईँको उहाँलाई त्यो कुराले चाहिँ आज तपाईँको जेल जीवन अहिलेसम्म उहाँले त्यो भोगिरहनु भएको छ, उहाँ सफाइ पाउनु भएको छैन, अर्धन्यायिकमा त हुनुहुन्छ नि। त्यसले गर्दाखेरि मलाई त्यो पार्टीमा ठग हो भनिसकेपछि, ठग, चोर, फटा, बौला भनिसकेपछि मलाई चाहिँ कस्तो लाग्दैन भने त्यहाँ जानु जस्तो चाहिँ लाग्दैन। अब जानुभयो भने यहाँले भन्नुहुन्छ नेपालको राजनीतिमा घिनलाग्दो कुरा के छ भने आज ठग भनेको भोलि बिहान उहाँ गइसकेपछि दुधले नुहाएर उहाँले सफा बनाउनुहुन्छ, भोलि बिहान
होइन, स्वर्णिम वाग्लेले भन्नुभएको छ नि एउटा अन्तर्वार्तामा, गगन थापा भोलि राजसभामा आउने चर्चा चलियो, आउन तयार हुनुभयो भने तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरिमा हामी एक चरण चाहिँ छलफल गर्छौँ भन्नुभएको छ।
हो। अब होइन, मैले भने नि गगन थापा जानुभयो भने तपाईँ उहाँहरूले त छलफल गर्नुहुन्छ पार्टीको कुराले, उहाँ पार्टीको तपाईँको उपसभापति हुनुभयो होइन, उहाँले त्यो हैसियतको कारणले गर्दा छलफल गर्छु, पार्टीको महामन्त्री जतिको व्यक्ति आउँदा गगन थापा जतिको जाँदा स्वागत गर्छु पनि भन्नै पर्यो, त्यो त ठुलै कुरा हो। तर तपाईँ हामीले चाहिँ के भन्छौँ, तपाईँ हामी चाहिँ थप्पडी मार्न सक्दैनौँ, राम राम लाज नभएको भन्छौँ, राम राम छ्या छ्या फेरि त्यहीसँग मिलेछ रवि लामिछाने पनि भन्छौँ। तपाईँ र मैले भन्ने त त्यही हो नि त
होइन, रामकुमारी झाँक्री आफ्नो चाहिँ एमाले छोडेर त्यत्रो विद्रोह गरेर टेप लगाएकी रामकुमारी झाँक्री त एमालेमा प्रवेश गरेर खुसी मान्नु भएको छ।
हो। अब उहाँ होइन, मैले भने नि रामकुमारी झाँक्रीको चाहिँ फेरि अर्को कुरा हो नि त, उहाँको त त्यही पार्टी हो, त्यही पार्टीको सभापतिलाई छ्याछ्या गर्नुभएको। गगन थापाको त यही पार्टी हो, कङ्ग्रेस पार्टी हो, भोलि आफ्नै सभापतिलाई छ्याछ्या गर्नुभएको छ नि त। किनभने त्यो रामकुमारी झाँक्रीले आफ्नै पार्टीमा फर्काउनु र गगन थापा राजसभामा आउनु चाहिँ बिल्कुल फरक चिज हो होइन। अब एजेन्डा मिल्छ कि मिल्दैन, अहिलेसम्म राजसभालाई दोष के छ भने पार्टीको सिद्धान्त के हो, ऊ डेमोक्रेटिक हो कि कम्युनिस्ट हो कि धर्मनिरपेक्षता हो कि धर्म हो कि धर्मसापेक्ष हो कि भन्ने कुरै क्लियर आएको छैन भन्ने कुरामा मान्छे कन्फ्युजन छन् भने त्यतिको विचारधारा बोक्नु भएको जानुभयो भने पनि हेर्नुहोस् केही नेपालको लागि एकदम एक उत्पात हुनेवाला केही पनि देखाएको छैन मैले। जानु भएन भने पनि राजसभालाई कुनै घाटा छैन।
देशमा अब के होला? चुनावको कुरा एकातिर छ, संसद पुनर्स्थापनाको पाटो अर्कोतिर छ। पुराना दलहरूको दाउपेच भनेको चुनावमा पनि गए जस्तो गरिरहेका छन्, बन्द सूची पनि बुझाएका छन्, संसद पुनर्स्थापनाको बाटो पनि रोजेर खोजेर बसेको देखिन्छ। के होला? चुनाव होला कि नहोला?
अब सुन्नु न, होइन पुरानो दुईवटा पार्टीको सबभन्दा घिनलाग्दो व्यवहार इभन माओवादी त अब कुरै नगर्नु, माओवादी त पार्टी नै हत्या गरिसक्यो होइन।
संसद पुनर्स्थापनाको कुरा के होला? नेपाली कम्युनिस्ट पार्टी।
उसको त पार्टीको कुरै भने कहिले कम्युनिस्ट बनाउने, भएन भने पर्सि कुन फुलबुट्टा हालेर कुन फुल पार्टी बनाउने, उसको प्रचण्डको त कुनै एउटा तपाईँको नैतिक धरातलै भएन पार्टीमा। तर काङ्ग्रेस र एमालेको एउटा विचारधारा आफ्नो बोकेको भएर चाहिँ त्यतिको पृष्ठभूमि भएको पार्टीले अस्ति तपाईँको चाहिँ संसदमा संसद पुनर्स्थापना गर्न पर्यो, संसद तपाईँको ट्र्याकभन्दा बाहिर तपाईँको संविधान गयो र संसद विघटन गर्न पनि कारण छैन भनेर संसद तपाईँको सर्वोच्च गएको छ होइन, न्यायालयको ढोका ढकढकाएको छ। फेरि अहिले के गरेको छ, उम्मेदवारहरू धमाधमी चयन पनि गरेको छ। अब यो ढुलुमुलु चरित्रमा भोलि स्वयं संसद ल सर्वोच्चले भोलि तपाईँको संसद बिउताइदियो भने पनि तपाईँको चाहिँ कुनै तपाईँको नेपालमा सेफ ल्यान्डिङ हुने ठाउँ छैन। उहाँहरूले भोलि चुनावमा जानुभयो भने उहाँ सेफ ल्यान्डिङ हुनुहुन्न, इभन हामी मतदाता पनि सेफ ल्यान्डिङमा छैनौँ। बोलाएको समयमा त्यतिको पावर भएका उम्मेदवार तपाईँको घर घरबाट छानेर त्यो उम्मेदवार पार्टीले छानेको उम्मेदवारलाई भोट जिताएर जनताको जनाधिकार पाएका व्यक्तिले त आज तपाईँको सुनिश्चित हुन पाए, घर जले, मान्छे जले, सबै कुरा भयो, यत्रो धन राशि सबै नष्ट भयो भने तपाईँ म मतदाताले फोन गरेर कुन चाहिँ प्रहरी आउने, हामीलाई कसले सुरक्षा दिने, त्यो उम्मेदवार
होइन, प्रधान न्यायाधीश समेत न्यायाधीशहरूलाई धम्की दिएको, मार्ने धम्की दिएको विषय पनि बाहिर आएको छ नि त। प्रकाशमान सिंह राउतले भन्नुभएको छ। यो अवस्थामा के होला?
हो मैले होइन, त्यही भएर मैले भने न्यायाधीश समेत धम्कीमा पर्ने, अब भोलि प्रहरीको घर घर छानेर मारिदिन्छु भन्ने, त्यहाँबाट भोलि सेनाकोमा छुन्छु भन्ने, त्यहाँबाट भोलि कसकोमा छुन्छु भन्दा यो अहिलेको तपाईँको काङ्ग्रेस एमाले नजानेको हो कि हामीले बढी जाने जस्तो भएको हो कि अहिलेको स्थिति नेपालको हेर्दा अहिलेसम्मको सबैभन्दा जोखिम स्थिति। अङ्ग्रेजहरूले समेत तपाईँको त्यो पालामा के थियो कस्तो थियो, अङ्ग्रेजहरूले समेत यो देशलाई छिन्न नसकेको। पृथ्वीनारायण शाह त्यसै पृथ्वीनारायण शाह भएन नि, त्यसै एकीकरण यो मुलुक भएन नि त। त्यति बेला पनि कोही नजान्ने त थिएन नि, त्यति बेला पनि टाठा बाठा त थियो होला नि त। त्यति बेला अहिलेको भन्दा झन् नैतिक शिक्षा बलियो थियो, तर पनि यो देश जोगाएर आज नेपाली भनेर हरियो पासपोर्ट मेरो नागरिकता बोक्दा मलाई सान हुने ठाउँ त त्यही पृथ्वीनारायण शाहले बनाइदिनु भएको। त्यत्रो एकीकरण गरेर त्यत्रो राजाले तपाईँको सबै विरासत त्यागेर देश उहाँहरूलाई छोडेर जाँदा त यस्तो थिएन। हेर्नुहोस् अहिले त भूगोल पनि कहाँ हो थाहा छैन, भाषा पनि के हो थाहा छैन, धर्म कहाँ हो थाहा छैन। तपाईँ र मेरो रिलेसन यस्तो राम्रो, हाम्रो त सानोलाई माया गर्ने, ठुलोले तपाईँको आदर गर्ने, सम्मान गर्ने, त्यो नैतिक धरातलबाट उक्लेको नेपाली हो हामी, त्यो धरातलबाट जन्मेको नेपाली हो, त्यो स्नेह छ हामी नेपाली नेपाली बिचमा। तर आज त यो देशमा बाँच्नका निम्ति हातमुख जोड्नका लागि तपाईँले मेरो त कृषि भयो नि त पेसा। मेरो बाबुआमाले त तपाईँको मकै बनाउँथे, मेरो बाबुआमाले त तपाईँको धान लगाउँथे, त्यो धान कुटेर तपाईँको चाहिँ हामीलाई चामल खुवाउँथे। त्यस्तो परिवारबाट हुर्केर आएको तपाईँ हामी आज तपाईँको बाँच्नका निम्ति, हातमुख जोड्नका निम्ति, राम्रो एउटा कपडा फेर्नका निम्ति चाहिँ परिवार विदेश बसाउनु परेछ, विदेश जान पाए के के नै हुन्थ्यो भन्ने सोच्नु परेछ। त्यस्तो अवस्थामा आज देशको अवस्था छ। चुनाव भए पनि नेपालले हेर्नुहोस् अब सुखको मोडमा छैन। जबसम्म मैले त अस्तिदेखि भने जबसम्म यो संविधान र यो अहिलेको व्यवस्था र चुनावी प्रणाली, यो भद्दा प्रणाली सच्याइँदैन तबसम्म जोसुकै जस्ता सुकै माइका लाल
बालेन रवि कुलमानले एकता गरे पनि केही हुँदैन।
उहाँहरूको जुनसुकै माइका लाल अब देखिहाल्यो कुलमानको घिसिङ र बालेन रविको एकता पनि कहाँ पुग्न आँटो भनेर यहाँ कुन जुनसुकै माइका लाल आओस् कसैले केही पनि गर्दैन। जादुको छडीमा यो देशमा हुनेवाला केही छैन। यो संविधान, यो व्यवस्था र अहिलेको यो तपाईँको चाहिँ भद्दा प्रणाली, चुनावको करोडौँतिर मात्रै माननीय हुने प्रणाली चाहिँ तपाईँको जबसम्म फाल्दैनौँ तबसम्म के पनि हुँदैन।
भनेपछि यही अवस्थामा चुनाव भयो भने पनि देशले परिवर्तन पाउँदैन।
अब न्यायालयको न्यायाधीश थर्किनुपर्ने, अनि तपाईँको एउटा अपराधीलाई पनि तपाईँको चाहिँ सफाइ दिनुपर्ने होइन, अनि तपाईँको चाहिँ एउटा प्रहरीले आफ्नो ड्युटी गर्न नपाइकन वर्दी खोलेर भाग्नुपर्ने होइन, अनि त्यसपछि तपाईँको चुनाव भयो भने फेरि तिनै पुरानो अनुहारलाई जिताएन भने तपाईँ मेरो चाहिँ जिन्दगी सेफ नहुने। अनि त्यस्तो अवस्थामा यहाँ चुनाव भए पनि के नभए पनि के, यो देशलाई बचाउनका निम्ति अहिले यो सबै कुरा फालेर जेनजीको पनि मर्म बुझ्ने गरी, सबै यहाँ धर्मको पनि मर्म बुझ्ने गरी, सबैजना अटाउने खालको तपाईँको एउटै साझा फुलबारी, पृथ्वीनारायण शाहले भने जस्तो साझा फुलबारी बनाएर त्यहाँनिर सर्वपक्षीय सरकार गठन गरेर संविधान फालेर नयाँ संविधान बनाउने गरी तपाईँको गयो भने देशले तपाईँको एउटा निकास पाउँछ, नभए पाउँदैन, नभए हुँदैन।
भनेपछि यही अवस्थाबाट देशले निकास पाउँदैन।
तपाईँको 2-4 महिना फेरि हेरिराख्नु, पार्लियामेन्ट हङ्क हुन्छ। अस्ति त
यसमा रवि बालेन कुलमानहरूले बहुमत ल्याए पनि हुँदैन।
उहाँहरूले बहुमतै ल्याउनु न, यही चुनावी प्रणालीमा उहाँहरूले बहुमतै ल्याउनु न, यो लेखेर राख्नुहोस्, रेकर्ड हुन्छ। बहुमत त कुनै हालतमा आउँदैन, झनै आउँदैन। तर यहाँनिर चाहिँ के हो भने बरु रवि लामिछाने एक्लै उठ्नु भए तपाईँको एउटा माहौल बन्दै थियो पार्टीमा भन्न सकिँदैन
अब एकता नै टुङ्गिन्छ जस्तो छ। सँगै गणतन्त्र र पहिचानको मुद्दामा कुलमानले खोज्यो रवि र बालेनको प्रतिबद्धता भन्ने कुरा आइरहेको छ।
बस। अनि त्यो हुने बित्तिकै तपाईँको त्यहीँनिर टुङ्ग भोलि त्यहीँ तपाईँको कोल्याप्स हुने स्थिति हुन्छ। मैले देखेको यो अहिलेको संविधान जबसम्म च्यातिँदैन तबसम्म यहाँ कुनै व्यक्ति आएर के पनि हुँदैन। व्यक्तिले गर्न सक्ने होइन के, गर्न सक्ने भए प्रचण्डले यहाँ सिङ्गापुर बनाएर बनाउँछु भनेको मान्छे सक्नुभयो त? त्यत्रो चुनावमा 2/3 ल्याउनु भएको मान्छे कसरी खुम्चेर आज पार्टीको हरेक पार्टीसँग टेको लाउँदै परेछ, त्यस्तो गर्दै हिँड्नु परेछ।
17-18 पार्टी मिलाउनु परेको छ।
यहाँ हुँदैन के। रवि लामिछानेले पनि एक्लै के के न गर्छु भन्नुभएको थियो, आज नसक्छु जस्तो भएर तालमेल गरेको भन्छन् मान्छेहरूले, त्यो पनि भन्न थाले भन्नुहुन्थ्यो।
उहाँ पनि व्यवस्था ठिक अवस्था बेठिक भन्नुभएको थियो।
आज त्यही व्यवस्था बेठेको हुन थालिसक्यो। त्यसले गर्दा उहाँले पनि जेलबाट उहाँ आफैले भन्नुभएको छ संविधान संशोधन गर्नु पर्यो, अब अवस्था मात्रै होइन व्यवस्थामाथि पनि म सोध्छु भनेर अपिल पत्र लेखेको अस्ति भर्खरै हो। किन यो नेपालीहरूले यति छिटो भुलेको? त्यसले गर्दा संविधान संशोधन मात्र होइन, संविधान पुनर्लेखन नभइकन, चुनावको भद्दा प्रणाली नसच्याइकन, राजनेता भन्नेहरूले राम्रोसँग यो देशलाई कसरी राज गर्ने भन्ने नबुझिकन र अहिलेको कानुन थिति मितिलाई न्यायाधीश पनि थर्काउने यस्तो संविधान यो कहाँको संविधान हो? न्यायाधीश पनि थर्काउने, तपाईँ मेरो मुद्दा पऱ्यो भने न्यायाधीश थर्काएर तपाईँले मैले सफाइ पाउँछु, हामीलाई त उल्टो केस लाग्छ। कसैले थर्काएको भरमा, कसैले धम्काएको भरमा न्यायालयबाट तपाईँको न्याय पाउनुपर्ने यस्तो अवस्था आयो भने यो देश कहाँ पुग्छ र थर्काउने को तह तब्का हो त्यो पनि प्रधान न्यायाधीशले क्लियर कट भनिदिनु भयो भने त्यतातिर सबैजना रुमलिएर जुन बसेको छ त्यो लाग्यो भने तपाईँको चाहिँ यो अहिलेको यो अवस्था भन्दा भयावह नहुन सक्छ। नभए अब तपाईँको त यहाँ त न्यायालयको पनि भरोसा नहुने भयो, प्रहरीको पनि भरोसा नहुने भयो, अनि यस्तो देश त अफगानिस्तानको हालतमा हामी पुग्छौँ। त्यसले गर्दा काङ्ग्रेस र एमाले बेलैमा सचिएर अझै पनि ठुलो पार्टी भएको नाताले व्यवस्था परिवर्तन देखाएको छ, कत्रो कत्रो खाडल देखाएको छ, कत्रो कत्रो अवस्थाको चुनौती सामना गरेको छ। अब विदेशीको क्रीडास्थल बिस्तारै बन्छ। हेर्नुहोस्, नेपालले नसके त छिमेकीले हस्तक्षेप गर्नु पर्ला, नसके अर्को छिमेकी आउनु पर्ला, नसके अर्को छिमेकी आउनु पर्ला। त्यसले गर्दाखेरि यो देश अब क्रीडास्थलमा जान्छ। यो क्रीडास्थल यो भाँसिनबाट बचाउनका निम्ति अब अहिले उहाँहरूको चुनाव हुन्छ भोलि 30, 25, 20, 1, 2, 3, दुर्गाले एउटा 5-6 सिट ल्याउनु होला, हर्क साम्पाङले 10-12 सिट ल्याउनु होला, कुलमान घिसिङले 2-4 सिट ल्याउनु होला, बालेनले 5-7 सिट ल्याउनु होला, रवि लामिछाने 15-20 सिट ल्याउनु होला, काङ्ग्रेस एमाले ल्याउनु होला, सबै मिलेर तपाईँ झन्डै झन्डै 25 पार्टी मिलेर अनि सरकार बन्यो भने त्यसले निकास दिन्छ त? झन्डै दिँदैन। यहाँ दुईवटा पार्टी मिल्दा त निकास बन्न सकेन, तुतु र मेमा को प्रधानमन्त्री र को राष्ट्रपतिमा लड्यो भने यसरी निकास हुँदैन। यो तपाईँको यो एउटा नेपालीमा भनेको छ नि मुतको न्यानो, त्यति मात्रै हो उहाँहरूको। यो पार्टीको अहिलेको यो विचारधारा, यो तपाईँको चुनाव भनेर हिँडेको देख्दा यो पार्टी अहिलेका पार्टीहरूले कसैले पनि यो सबसम्म सच्याउनु तबसम्म हुँदैन।
हजुर, अब पूर्व राजा सुटुक्क विराटनगर पुग्नु भएको छ आज, काली मन्दिरको दर्शन गरेर उहाँ फर्कनु भएको छ। यहाँ राजसंस्थाको कुरा पनि छ नि एन्जिनाजी, राजसंस्था पक्षधरहरू पनि बेला बेलामा अब आन्दोलनको घोषणा र वास्तवमै नेपाललाई निकास दिने भनेकै राजसंस्थाबाट हो भन्ने बहस पनि चुलिएको छ। तपाईँले के देख्नु भएको छ?
राजाले त वास्तवमा बचाएको देश हो, म त राजाले बचाएको देशमा घुमिरहेको छु। हेर्नुहोस्, नेताले त मैले देखेँ होइन, सोच्न त मैले के सोच्नु पर्थ्यो, राजा फालेर म राष्ट्रपति हुन पाउने भन्ने सोच्नु पर्थ्यो। तर एउटा व्यक्ति हुने हो क्या राष्ट्रपति, 3.5 करोड जनतामा एउटा व्यक्ति हुने राष्ट्रपति, त्यही कुरा बेचेर जनताहरूलाई त्यही कुरामा भ्रम पारेर माइन्ड भुटेर दिमाग भुटेर नेताहरूले हामीलाई राज गरिरहनु भएको छ। अरू देशलाई त राज गर्न सक्नु, तपाईँ र मेरो खुन चुसेर राज गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल एउटा भयो क्या नेपाली कङ्ग्रेसबाट, विद्या भण्डारी एमालेबाट, सिङ्गो एमालेबाट एउटा भइन् क्या, रामवरण यादव कङ्ग्रेसबाट एउटा भयो क्या। त्यसले गर्दाखेरि हामीले सबै देखाएको छौँ, एउटा राजा ठिक थियो क्या यो देशमा, एउटा राजा ठिक थियो, त्यही भूगोल पढ्नु भएको थियो, त्यही माटोलाई सुहाउने उहाँको शिक्षा थियो होइन। अङ्ग्रेजी पनि कसैले लेखिदिनु पर्दैन थियो, नेपाली पनि कसैले लेखिदिनु पर्दैन थियो, बोल्न सक्नुहुन्थ्यो। कतिमा कम्तीमा राजा भनेर बोलेपछि सुन्न मन लाग्थ्यो, मान्छेले एनटिभी खोलेर त्यो बेलामा सुन्ने कारण पनि त्यही हो। अहिलेको नेताले बोलेको हेर्नुहोस्, राजाले बोलेको हेर्नुहोस्, राजाको खवाई लवाई शैली हेर्नुहोस्, अहिलेका नेताको त्योभन्दा धन्धुकारी पैसा कमाएका नेताहरूको शैली र लवाई खवाई हेर्नुहोस् होइन। त्यसले गर्दा राजासँग त नेताको तुलना हुँदैन। देशलाई माया छ राजालाई मात्रै रहेछ, त्यो पनि हामीले देखिसक्यौँ। तर राजा काली मन्दिर जानुभयो, भगवान्को मन्दिर जानुभयो भने वास्तवमा राजालाई त देशको माया रहेछ नि। हाम्रो अहिलेसम्मको धर्म त राजाले मात्रै जोगाइदिनु भएको रहेछ। यहाँ त भगवानै फुटाएर फाल्नुपर्छ, बाबुआमै काट्नुपर्छ भन्ने, हिन्दूले हिन्दूको रगत चाट्न पाउनुपर्छ भन्ने त पार्टी आएका छन्। त्यसले गर्दाखेरि राजाको सम्भावना जति बढ्यो त्यो कसैले गर्दा बढेको होइन, उहाँहरूको कुविचार, उहाँहरूको कुदृष्टि, उहाँहरूको भएको मति र गतिका कारण आज राजा चाहिएको, नभए त राजा त मिल्काउनु भएको थियो। राजा
राजा ल्याउँछु भन्ने पार्टीहरू पनि एक ठाउँमा आएका छन्। कमल थापा, राजेन्द्र लिङ्गदेन एक ठाउँमा आएको विषय एकताको विषयले केही फरक पार्छ? यो एकतालाई कसरी हेर्नुहुन्छ?
यो त कमल थापा र राजेन्द्र लिङ्गदेनले मात्रै राजा ल्याउने होइन, राजा सबैको साझा हो। राजा सबै जनता लागेर ल्याउने दिन आउँदैछ, त्यो नजिक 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 पुगेका छौँ। किनभने यो देशमा अब राजा रहनुभयो भने यो देश रहन्छ, राजा रहनु भएन भने तपाईँले पनि बन्दुक बोक्न पाउनुहुन्छ, मैले पनि बन्दुक बोक्न पाउँछु। तपाईँ हिजो त तपाईँले मेरो झगडा मात्रै पर्थ्यो, पुलिस स्टेसन पुग्थ्यो, तपाईँले सके तपाईँले ठोक्नुहुन्छ, मैले सके मैले ठोक्छु। अब त्यस्तो वारमा पुगेका छौँ हामी। सिभिलियन वार, सिभिलियन फोर्स गठन गर्नुभएको थियो नि हाम्रो सुदनजीले, हो त्यस्तो सिभिलियन वारमा अब हामी पुग्न आँटेका छौँ।
सुदन गुरुङले
नेताहरूले हामीलाई त्यही ठाउँमा पुऱ्याउनु भयो। सिङ्गापुर बनाउने भन्ने प्रचण्डले हामीलाई पुऱ्याउन खोज्नुभएको त्यही ठाउँमा हो। त्यसले गर्दाखेरि नेपालमा राजसंस्था अपरिहार्य, नेपालमा राजा चाहिएकै छ, नेपालमा राजा बिना बन्दा पनि बन्दैन रहेछ, एउटा तपाईँको मियो चाहिँदो रहेछ। यो देश बचाउनका निम्ति, राष्ट्रियता जोगाउनका निम्ति, नेपालीको मौलिक हक अधिकार, नेपालीको पहिचान जोगाउनका निम्ति राजसंस्था एकदमै अपरिहार्य छ। राजाले त केही गर्नु भएको छैन। मन्दिर जाँदा किन डराउनु पर्यो त? अलग भगवान्को दर्शन गर्दा, भक्ति गर्दा किन डराउनु पर्यो? त्यसले गर्दाखेरि राजा सुटुक्क जानुभएको होइन, त्यो एउटा तपाईँको त्यो लेख्नलाई लेखिस् भने जस्तो हेडलाइन्स बनायो। राजा सबैलाई सोधेरै, सबैलाई जनताहरूको हातेमालो गर्दै लुकेर जानुपर्ने कुरा केही पनि गर्नुभएको छैन।
राजसंस्था ल्याउने बाटो चाहिँ के हो त एन्जिनाजी, के देख्नु भएको छ? यता चुनावको कुरा छ अहिले त, अब यसमा राजसंस्थाको बाटो कति छ र आउने?
राजसंस्थाको बाटो के पनि देखाएको छैन मैले। यहाँ चुनाव गरेर रगत मुछेर तपाईँको जनतालाई कुटेर जनतालाई काटेर चाहिँ राजा आउने होइन। राजा आउँदाखेरि तपाईँको जनताको मतसहित जनताको अधिकार सुनिश्चित हुने गरी जनताले नै बोकेर राजालाई ल्याउने हो। यहाँ दुईटा दलले सिग्नेचर गरेर राजा आउने पनि होइन, यहाँ दलहरू सबै मिल्ने, जनताहरू सबै मिल्ने बित्तिकै राजा आउने हो। यो भनेको दलहरूले अब बुद्धि पुर्याउनु भयो, राजा सहितको नेपालीको पहिचान र नेपालीहरू रहन्छौँ। दलहरूले बुद्धि पुर्याउनु भएन, अझै हामीलाई दुःख दिएर, अझै हामीलाई दुःखमा भसाएर, अझै हामीलाई थिचोमिचो गरेर, अझै हाम्रो रगत र खुन पिएर अनि मात्रै यो देशले तपाईँको चाहिँ कस्तो कहाँ पुग्छ त्यसपछि भन्न सकिँदैन। होइन भने अझै पनि केही बिग्रेको छैन, जति बिग्रियो बिग्रियो, यसलाई तपाईँको राम्रो बनाउनका निम्ति दलहरूले तपाईँको पुरानो चिजमा फर्केर यो भद्दा प्रणाली त्यागेर, राजा त तपाईँको त राजा त्यतिखेर त प्रधानमन्त्री त हुनुहुन्थ्यो, त्यतिखेर पनि प्रधानमन्त्री त हुनुहुन्थ्यो, राजा सहितको साझा जनताको अधिकार सुनिश्चित हुने गरी राजा ल्याउनुपर्छ। यसको लागि दलहरूले होमवर्क गर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
यहाँहरूले मलाई यो विचार राख्न दिनुभयो, धन्यवाद।